अब सुदुरपश्चिम प्रदेशमा कुन पार्टीको सरकार बन्दैछ मलाई बताउनुहोस्।
सुदूरपश्चिममा कुन पार्टीको सरकार बन्ने भन्ने प्रकारको कुराको अहिले पनि अन्तिम निष्कर्ष निस्केको छैन। समाजवादीलाई त्यहाँको प्रदेशको मुख्यमन्त्री दिने भन्ने समझदारी भएको छ भन्ने यहाँ माथि सुन्नमा आएको छ। म त सुदूरपश्चिमबाटै हिजो बेलुकी मात्रै यहाँ आउँदैछु। त्यसमा उपयुक्त पात्र उपयुक्त व्यक्ति हो भने त्यस ढङ्गले अगाडि बढ्ने भन्ने समझदारीको कुरा सुन्नमा आएको छ, तर निश्चित भइसकेको छैन।
अब दीर्घ सोडारीलाई चाहिँ मुख्यमन्त्री बनाउने समाजवादीको निर्णय छ, त्यसमा तपाईँको पार्टीको असहमति विरोध के छ?
अब उपयुक्त व्यक्ति मुख्यमन्त्री हुन उपयुक्त व्यक्ति हुनुपर्छ। उसको आचरण, उसको विगत वर्तमान सबैलाई स्वीकार्य पनि हुनुपर्छ भन्ने कुरा त्यो उठेको छ। त्यसबारेमा एउटै समाजवादीले बनाएर बन्ने हो भने त बनाए जसलाई बनाए पनि भयो। अब अरूको पनि साथ समर्थन चाहिने भएपछि त्यो सहयोग हुने स्थिति बन्नुपर्छ। त्यस ढङ्गले छलफल कुराहरू अगाडि बढेको छ।
त्यसमा एमाले दीर्घ सोडारीलाई अहिले समर्थन गर्न सक्दैन यथास्थितिमा।
अहिले अब ती व्यक्तिका बारेमा एमाले मात्रै होइन कि समाजवादीभित्रैका मान्छेहरूले पनि त्यो उपयुक्त पात्र होइनन् भन्ने विषय चाहिँ पार्टीमा उठिराखेको छ, छलफल भइराखेको छ भन्ने सोच्छु म।
त्यसमा नयाँ अनुहार चाहिन्छ, अर्को व्यक्ति चाहिन्छ सोडारीको ठाउँमा।
समाजवादीलाई नै दिने हो भने अरू कुनै व्यक्ति हुनुपर्छ भन्ने छलफल चलिराखेको छ।
त्यसमा एमाले सोडारीको ठाउँमा अरू कुनै नयाँ मान्छे आयो भने साथ दिन सक्छ, समर्थन गर्न सक्छ। नेपाल कम्युनिस्ट पार्टी यसलाई मुख्यमन्त्री दिन तयार हुन्छ।
अब समझदारी त्यस ढङ्गले भएको छ भने त्यसलाई मान्ने खालको कुरा हो। विषय चाहिँ त्यसरी नै छलफल भइराखेको छ। त्यस विषयमा छलफल भएर अब त्यसो हो भने त्यो उन्मुक्ति पार्टीले सबै मान्छेहरू सातैजना सदस्य रहने हो भने उसलाई दिने भन्ने त सहमति भएको थियो। त्यो सहमतिलाई भङ्ग गरेर दीर्घ सोडारी स्वयंले आफैले केन्द्रको सहमतिलाई नमानिकन काङ्ग्रेस सहितको समर्थन गर्ने गरिकन भएको समझदारीलाई त उनले उल्लङ्घन गरेका थिए नि त। अनि जो व्यक्तिले भएको सहमतिलाई अर्को फरक ढङ्गले गतिविधि गरे व्यक्तिगत रूपमा, पार्टीले होइन भन्ने कुरा पनि बाहिर आएकै थियो। अनि तिनै व्यक्तिलाई फेरि अरूले समर्थन गर्ने, अरूले सहयोग गर्ने खालको परिस्थिति सहज ढङ्गले त बन्दैन नि।
त्यस भए दीर्घ सोडारीलाई समर्थन गर्न सकिँदैन। सिधा प्रश्न उत्तर दिनुहोस् न, तपाईँ त स्पष्ट बोल्ने व्यक्ति हो त कर्ण थापाजी,
होइन, त्यो विषय त मैले भनिसकेँ त तपाईँलाई, अब कति भन्ने, त्यो उपयुक्त पात्र होइनन्, तिनलाई चाहिँ मान्न सकिँदैन भन्ने कुरा स्पष्ट ढङ्गले भनेकै छौँ नि त हामीले।
होइन? ठ्याक्कै भनिदिनुहोस् न, कोट अनकोट। त्यस भए अरू व्यक्ति आउनु पर्यो, यसले नै अरूलाई पठाउनु पर्यो।
कुनै व्यक्तिलाई गर्यो भने केही छैन,
कुनै व्यक्तिलाई गर्दाखेरि तपाईँलाई आपत्ति छैन, दीर्घ सोडारीलाई चाहिँ हुँदैन।
त्यसमा खासै आपत्ति छैन।
नागरिक उन्मुक्ति पार्टीले तपाईँलाई साथ दिन्छ त्यतिखेर, बहुमत पुग्छ।
नागरिक उन्मुक्ति पार्टीले साथ दिने कुरा त नागरिक उन्मुक्ति पार्टीमा पनि विवाद छँदैछ, उहाँहरू बिचमा विभाजन छ, कति व्यक्ति कता उभिने भन्ने कुरा अन्तिम टुङ्गो लागेको छैन। उहाँहरूको बिचमा त द्वन्द्व भएको कुरा त प्रश्न देखिएकै छ नि, सबै एकै ठाउँमा आउने खालको।
अब नयाँ गठबन्धन बनाउनको लागि, वैकल्पिक गठबन्धन बनाउनको लागि हिजो शेरबहादुर देउवा र माधव कुमार नेपालको बिचमा भेटवार्ता भयो। अब यतातिर चाहिँ माधव कुमार नेपाल आफ्नो मान्छेलाई मुख्यमन्त्री बनाउनको लागि दबाब दिइरहनु भएको छ दीर्घ सोडारीलाई। उतातिर शेरबहादुर देउवासँग मिलेर उहाँ अर्को गठबन्धन बनाउने तयारीमा हुनुहुन्छ।
शेरबहादुर देउवासँग गठबन्धन गर्ने माधव नेपालको मनसाय थियो भने त उहाँले गरे भयो भने त पहिलेदेखि नै गरिरहनु भएकै थियो। राजनीतिमा कुनै बाध्यताले केही काम गर्नु त हुँदैन नि, उहाँलाई त्यो इच्छा छ भने गर्न पाउनुहुन्छ। अब यो कहिले कसँग गठबन्धन, कहिले कसँग गठबन्धन, जनता के भन्छन्, देशका लागि हामीले के काम गर्नुपर्ने हो भन्ने सबै कुरा बिर्सेर त्यो पदका निम्ति मात्रै जे पनि गर्ने खालको यो जे अहिले भइरहेको छ, यो चिजबाट त मुक्त हुनुपर्छ नि, देशले त मुक्ति पाउनुपर्छ।
तर माधव कुमार नेपालको भनाइ छ, मलाई मुख्यमन्त्री दिन्छु भनेर पनि केपी शर्मा ओलीले जालझेल गरे, षड्यन्त्र गरे, बाध्य भएर अहिले चाहिँ दिनको लागि चाहिँ तयार भए, उहाँको भनाइ। अर्को भनाइ के छ भन्दाखेरि माधव कुमार नेपालको, अब 5वटा प्रदेशमा हामी निर्णायक छौँ, सुदूरपश्चिम प्रदेशमा हाम्रो उम्मेदवारलाई दीर्घ सोडारीलाई चाहिँ मुख्यमन्त्री बनाएनन् भने हामी अर्को चाहिँ गठबन्धन बनाउँछौँ।
उहाँले गर्यो हुन्छ, त्यो उहाँले के के गठबन्धन गर्नुपर्ने छ त्यो उहाँले गर्यो हुन्छ। यो बार्गेनिङ गरेर एक दुईटा सङ्ख्याको कारणले गर्दाखेरि आफ्नो गलत खालका कामहरूलाई, गलत खालका चिन्तन विचार व्यवहारलाई अरूले साथ दिन बाध्य हुन्छन् भन्ने प्रकारको कुरा, यो राजनीतिमा बाध्यता भन्ने कुराको अर्थ हुँदैन। राजनीतिमा सही कुराको समर्थन गर्ने हुन्छ, त्यसबाट सही परिणाम निकाल्नका निम्ति सहकार्य सङ्घर्ष हुन सक्छ, परिणाम पनि ठिक नआउने, पदका निम्ति मात्रै कसैका निजी आकाङ्क्षाहरू परिपूर्ति गरिदिनका निम्ति बाध्यात्मक राजनीति भन्ने हुँदैन। त्यो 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 प्रकारको परिस्थिति हो भने नयाँ खालको राजनीतिक यात्रा पनि प्रारम्भ हुन सक्छ।
होइन, माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि अब केपी शर्मा ओलीसँग सँगै जान सकिँदैन, जहिले पनि तिक्रम, जहिले पनि जालझेल षड्यन्त्र।
होइन, उहाँलाई हामी यहाँ आउनुहोस् त, उहाँ नभइकन हुँदैन भन्ने एमाले कहिले भनेको छ र? उहाँले त एमालेलाई समाप्त पार्ने कसम खाएर एमालेलाई सक्छु, केपीहरूलाई सक्छु, उहाँको त जम्माजम्मी त्यति भन्दा बाहिर उहाँले के गर्नुभएको छ? उहाँको उद्देश्य पनि एमाले सक्ने, उहाँको उद्देश्य, उहाँको लक्ष्य, उहाँको पार्टी अहिले बनाउनुको डाहा, ईर्ष्या, प्रतिशोध, त्योभन्दा प्रति केही पनि नभएको मान्छेबाट हामीले धेरै आशा गरेकै छैनौँ नि। माधव नेपालका बारेमा धेरै चर्चा परिचर्चा गर्नुपर्ने, अब त्यो पात्र त्यो प्रवृत्तिका बारेमा कुनै कन्फ्युजै छैन नि, सबैलाई स्पष्ट नै छ।
तर एकीकृत समाजवादी पार्टीका नेताहरूको भनाइ के छ भने माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन एमाले तयार हुनुपर्छ अनि मात्रै सहमति हुन्छ दीर्घकालीन रूपमा।
त्यो प्रधानमन्त्री कसलाई बनाउने भन्ने प्रकारको यहाँ माथि कसले के भन्दैछन् भन्ने कुरा होइन। नेपाली राजनीतिलाई यति धेरै फोहोरी खेलतर्फ लगिँदैछ, यसलाई रोक्नुपर्छ। मेरो मान्यताको कुरा गर्नुहुन्छ भने अब यो सधैँभरि मान्छेका निजी आकाङ्क्षा परिपूर्ति गर्नका निम्ति हामीले प्राप्त गरेको लोकतान्त्रिक जुन व्यवस्था हो त्यो व्यवस्थाप्रति अनास्था सिर्जना हुने, यसलाई उपलब्धिको बाटोतर्फ लैजान नदिने, यस प्रकारको स्थितिबाट देशले मुक्ति पाउनुपर्छ। अब यो यी साना साना दलहरूलाई सधैँभरि मिलाएर अनि कसैका कोही कुनै बेला उफ्रने, कोही कुनै बेला उफ्रने, कसलाई के पुगेन भनेर गर्ने खालको परिस्थितिभन्दा अब यस्तो यो जनमत एउटा के बनिसकेको छ भने प्रमुख राजनीतिक दलहरू मिलेर बरु इतिहासको अलि वस्तुनिष्ठ समीक्षा गरेर देशलाई हामी यसरी अगाडि बढाउँछौँ भन्ने सङ्कल्पका साथ त्यस ढङ्गले राजनीतिको नयाँ कोर्समा जानुपर्छ भन्ने लाग्छ मलाई। यो मान्छेका निजी आकाङ्क्षा परिपूर्ति गर्न सकिँदैन।
एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ भन्ने अहिले दबाब पनि छ कर्णजी, किनभने राजनीतिक स्थायित्व र विकासको लागि, देशमा प्रगति र उन्नतिको लागि काङ्ग्रेस एमाले गठबन्धन बन्नुपर्छ भनेर धेरैले भनेका छन्। यसमा तपाईँको मत के छ, सम्भव कति छ?
होइन, त्यो सम्भव छ असम्भव भन्ने कुरा हुँदैन। त्यसका निम्ति नेकपा एमाले पहिलेदेखि नै पनि तयार थियो, पहिले पनि नभएको होइन। 56 सालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा सरकार बनाएको थियो। त्यो कुन परिस्थितिमा बनाएको थियो भने पछि ज्ञानेन्द्रले चालेको कदम वीरेन्द्र जीवित छँदै लोकतन्त्रका विरुद्धमा कुनै घोषणा हुँदै थियो, कुनै षड्यन्त्र हुँदै थियो, त्यसलाई असफल पार्नका निम्ति भनेर काङ्ग्रेस र एमाले सरकार बनाएकै हो, नबनाएको होइन। बहुदलीय व्यवस्था ल्याउनका निम्ति काङ्ग्रेसले कहिले पनि कम्युनिस्टहरूसँग मिलेर जानु हुँदैन भन्ने एउटा मान्यता लामो समयसम्म रह्यो। एउटा खास परिस्थितिमा गणेशमान सिंह, मदन भण्डारी जस्तो नेतृत्व भएको बेलामा चाहिँ पञ्चायतका विरुद्धमा संयुक्त जनआन्दोलन गर्ने निर्णय पनि भयो। मुख्य दलहरूको अनेक बेलामा, खास खास बेलामा, महत्त्वपूर्ण बेलामा सहकार्य हुन सक्छ, तर त्यो महसुस चाहिँ गर्नुपर्छ। मुख्य दलहरू यो पद खानका निम्ति, सत्ता प्राप्तिका निम्ति त्यो उद्देश्यले त मुख्य दलहरू मिल्नु हुँदैन, त्यसको केही पनि अर्थ हुँदैन। किनकि मुख्य दलहरूका त विपरीत उद्देश्यहरू छन्, विपरीत मूल्य मान्यताहरू छन्, दार्शनिक, सैद्धान्तिक, वैचारिक सोचहरू छन्, त्यसका आधारमा आफ्नो यथार्थ हैसियत के हो, स्थिति के हो, त्यो जनतालाई बताउनुपर्छ र स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नुपर्छ। तर खास खास बेलामा जब देशलाई सङ्कट आउँछ, परिपाटीमाथि सङ्कट आउँछ, त त्यस बेलामा मुख्य दलहरू मिल्नुपर्छ। मिलेको इतिहास पनि छ, त्यस ढङ्गले अगाडि बढ्नु असम्भव भन्ने छैन। तर त्यसमा भित्रैदेखि महसुस गर्नु पर्यो कि चुनौतीहरूलाई सामना गर्नका निम्ति मुख्य शक्तिहरू मिल्नुपर्ने परिस्थिति आयो भन्ने कुरा चाहिँ भित्रबाट महसुस गर्नु पर्यो।
होइन, त्यसो भए अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अहिलेको अवस्थामा संविधान संशोधनको लागि, निर्वाचन प्रणालीमा आमूल परिवर्तनको लागि पनि काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्नेहरू छन्, नभएका होइनन्। बुद्धिजीवीहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको प्रतिक्रिया बाहिर आइसकेको छ नि कर्ण थापाजी।
हो, त्यो अहिलेको संविधान पनि हामीले मिलेरै बनाएको हो। त्यसमा माओवादी समेत पनि एकै ठाउँमा भएर यो संविधान हामीले जारी गऱ्यौँ। संविधानै बन्न नदिनका निम्ति धेरै ठुलो प्रयत्न भएको थियो, धेरै ठुला षड्यन्त्रहरू भएका थिए, ठुल्ठुला दबावहरू पनि आएका थिए। त्यो पनि मुख्य राजनीतिक दलहरू नमिलेको भए यो संविधान बन्ने थिएन। बनेको संविधानलाई कार्यान्वयन गर्नका निम्ति पनि सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँमा उभिएर त्यो बिचमा जे पदीय कारणले गर्दाखेरि विभाजन भयो त्यो बेठिक भएको थियो। एमालेको स्पष्टै त्यो बेलामा धारणा दृष्टिकोण छ। अब मान्छेहरू जसले इतिहासका विभिन्न परिघटनाहरूमा कसले के भूमिका खेल्यो भनेर आँकडा राख्नेहरूसँग त आँकडा छ नि त, कसले कहाँनिर के कारणले गर्दाखेरि कसैका निम्ति प्रयोग भए कुन शक्तिहरू होइन, आफ्नो विवेकले किन चलेनन्, राष्ट्रिय आवश्यकताले किन चलेनन् भन्ने त आँकडाहरू छन् नि त। समीक्षाहरू त त्यो के अरे तथ्यहरूलाई अगाडि सारेर छलफलहरू गर्न सकिन्छ नि त। तथ्यलाई त सबैले स्वीकार गर्छन् नि। हावादारी ढङ्गले कुरा मात्रै गरेर त देश त सधैँभरि अगाडि बढ्दैन नि। ती हामीसँग त्यस्ता विषयवस्तुहरू नभएका होइन नि, जे पनि गल्तीहरू त गरेका छन् दलहरूले।
होइन, धेरै विषयवस्तु छन्, तर विगतमा छ नि कमी कमजोरी सबैले गरेका छन् होइन, सबै सच्चिनुपर्छ, सबै सुध्रिनुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कर्ण थापाजी, ठिक छ दलहरूले गल्ती गर्छन्, सच्चिन पनि तयार हुनुपर्छ, तर हाम्रो देशमा सहकारी पीडितको पीडा तपाईँलाई थाहा छ, डरलाग्दो छ।
हो,
तपाईँ सुदूरपश्चिमबाट नेतृत्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, त्यहाँ पनि समस्या छ र हाम्रो देशको गृहमन्त्रीमाथि फेरि पनि एउटा प्रश्न खडा भएको छ र सहकारी ठगी प्रकरणमा उहाँको नाम जोडिएको छ। तपाईँ के भन्नुहुन्छ?
उहाँमाथि त छानबिन हुनुपर्छ। छानबिनको माग गरेको छ, अहिले छानबिनको माग चलिरहेको छ। त्यो पनि संसदीय छानबिनको माग भएको छ। त्यसमा त सामान्य ढङ्गले प्रश्न उठेको होइन नि त। यो त प्रश्न त जसलाई जसरी पनि उठाउन सकिन्छ। गैर जिम्मेवार, तथ्यहीन, आधारहीन प्रकारका आरोपहरू पनि लगाउने एउटा प्रचलन छँदैछ। त्यस्ता कुराका सन्दर्भमा त प्रत्येक व्यक्तिलाई प्रश्न उठाउने उठ्ने बित्तिकै छानबिन भन्न थाल्यो भने कहीँ पनि पुगिँदैन। तर रवि लामिछानेमाथि स्वयं उहाँलाई तपाईँहरूले सोध्नुपर्ने कि अहिले ऋषिजी तपाईँहरूले किन सोध्नुहुन्न कि तपाईँ त हिजो प्रश्नै प्रश्न उठाउनुहुन्थ्यो मान्छेलाई, धेरै हावादारी र उडन्ते खालका कुराहरू गर्नुहुन्थ्यो, टेलिभिजन चलाउँदाखेरि तपाईँले जे गर्नुहुन्थ्यो, अरूमाथि तपाईँलाई अहिले जे भइराखेको छ तपाईँ आफू के गर्नुहुन्थ्यो भन्ने तपाईँहरूले सोध्नुपर्ने कि।
होइन, हामीले सोध्ने प्रयत्न गरेका छौँ, उहाँ आउनुहुन्न, अब के गर्ने, मिडिया सामु आउनुहुन्न।
हो, त्यसैले त उजागर पनि गर्नु पर्यो मान्छेको चरित्रको, मान्छेको व्यवहारको, व्यवहार के छ र उसले भन्छ के भन्ने कुरा र गर्ने कुरा त एउटै हुनु पर्यो नि त्यसरी होइन।
तपाईँलाई थाहा जस्तो पूर्व डिआइजी रमेश खरेलको एउटा प्रतिक्रिया आएको छ, सहकारीबाट रकम लिएको प्रहरी अनुसन्धानबाट पुष्टि हुँदाहुँदै पनि गृहमन्त्री रवि लामिछानेले होइन अहिले राजीनामा नदिनु यो गजबको कुरा हो भनेर उहाँले बताउनु भएको छ र प्रतिवादी नबनाउनुमा कानुनी राज्यको उपहास हो भनेर उहाँले भन्नुभएको छ र सरकारले संवैधानिक आयोग मार्फत छानबिन गरी पीडितलाई न्याय दिनुपर्छ र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने रमेश खरेलको भनाइ छ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरामा म त्यो रवि लामिछानेजीको लाइनै छोडिदिए हुन्छ। उहाँ जसरी गर्न राजनीतिमा आउनुभयो र जसरी गर्न जनसमर्थन प्राप्त गर्नुभयो, भोट प्राप्त गर्नुभयो, अहिले कतिपय एउटा जमात यस्तो बनेको छ, अन्धभक्तहरूको जमात। अब हामी त अन्धभक्तिमा पनि छैनौँ, अन्धविरोधमा पनि छैनौँ। हामी तथ्यले प्रमाणले के भन्छ त्यसका आधारमा टेकेर मान्छेको मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
यसमा धेरै लामो केही कुरा गर्नुपर्ने छैन, ठुलो विश्लेषण गर्नुपर्ने केही पनि छैन ऋषिजी। रवि लामिछानेमाथि छानबिनको माग भएको छ। छानबिन गरेरै लोकतान्त्रिक व्यवस्थामा कसैले केही गर्यो भन्ने भयो भने तपाईँलाई हत्याको आरोप लाग्यो, त्यहाँ पनि त अनुसन्धान गरिकन तब न तपाईँ हत्यारा हो होइन, अपराधी हो होइन, कानुनको उल्लङ्घन गर्नुभयो गर्नु भएन भन्नेमा विधिको शासनमा के हुन्छ? त्यो कुरा सबैमा लागू हुनु परेन। अझ यहाँ त के भएको छ त भन्दा राज्यको कानुनले गरौँ भनिराखेका छैन, त्यो त सोझै राज्यका कानुन बमोजिम उहाँलाई गर्नुपर्ने काम त रोकिनै हुँदैन, छेकिनै हुँदैन। तर त्यो चिजलाई राज्यले गर्नुपर्ने, राज्यका अङ्ग र निकायहरूले गर्नुपर्ने कुरामा उहाँको पदीय हैसियतले त्यहाँ उहाँले चाहिँ ठिक ढङ्गले छानबिन हुन दिनुहुन्न कि भनेर संसदीय छानबिन समिति बनाऊ अनि त्यसको निष्कर्षलाई मानौँ भनेको छ नि त। त्यो भने त झन् उहाँका लागि त राम्रो कुरा होइन। त्यो रवि लामिछानेजीको विरुद्धमा हो र त्यो त राज्यको ऐन कानुन अनुसारै गरिएको चिज हो नि।
तर गृहमन्त्रीको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीको भनाइ छ, यदि म माथि छानबिन गर्ने हो भने म सत्ताबाट बाहिरिन्छु, सरकारलाई दिएको समर्थन फिर्ता दिन्छु लिन्छु भन्नुभएको छ उहाँले।
त्यो सत्ता र सरकारसँग सम्बन्धित छैन नि त्यो त। सत्ता र सरकार के गर्ने भन्ने कुरा चाहिँ त्यो राजनीतिक कुरा हो। त्यो कससँग मिल्नुहुन्छ, को को मान्छे बसेर कुन राजनीतिक पार्टी मिलेर कुन उद्देश्यका साथ राजनीतिक समीकरण हुन्छ, त्यो फरक विषय हो। अनि उहाँले त व्यक्तिगत रूपमा गरेको कामका सन्दर्भमा प्रश्न उठिरहेको छ नि त। रवि लामिछानेजी उप प्रधानमन्त्री गृहमन्त्री भइसकेपछि यो सत्ताको जो समीकरण नयाँ बन्यो, यो सहकारीका सन्दर्भमा गरेको कामको विषय उठेर भएको चिज थियो भने चाहिँ यो सत्ता साझेदार दलहरूले यो राजनीतिक ढङ्गले पूर्वाग्रह साधे भन्न मिल्थ्यो। त्यो त आजको कुरा होइन नि त। उहाँ हिजो केही नहुँदा, सामान्य मान्छे हुँदा टेलिभिजनको एउटा प्रस्तोता भइरहेको बेलामा गरेको कामको विषयमा प्रश्न उठेको छ। त्यसको छानबिन हुनु पर्यो नि त। त्यो छानबिन म माथि होस् भन्नुपर्ने उहाँले अस्ति नै अरूलाई देशमा कुनै बोल्नुपर्ने या पक्ष विपक्ष हुनुपर्ने यो विषय नै छैन यो त।
Thank you so much Karna Thapaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.